भन्ने। पक्कै पनि दर्शक पनि नमस्कार, म प्रदीप विवास भण्डारी। मान्छेलाई अधिकांश कुराहरू रहर होइन बाध्यता भने जस्तै भएको छ पछिल्लो समय। कहीँ कतै जाने ठाउँ नपाएपछि, कसरी हुन्छ भन्ने थाहा नपाएपछि एउटा आफू आफ्नो मान्छे खोज्ने, मनको मान्छे खोज्ने माध्यम बनेको छ सञ्चार माध्यम। हामी मिडिया साथीहरूले नै धेरै मान्छेहरू खोजिदिएका ज्वलन्त उदाहरण पनि छन्। पक्कै पनि आज आफ्नो श्रीमानले आफूलाई दुःख दिएको र साउदी अरेबिया गएर आफ्नो श्रीमानले फिलिपिनीसँग बिहे गरेर त्यहाँ बच्चा पनि जन्माइसकेको र आफूलाई धेरै हेला गरिसकेपछि आज दिदीले आफ्नो पीडा, आफ्नो मनको कथा हामीलाई सुनाउँदै हुनुहुन्छ। पक्कै पनि दिदीको मनको व्यथा, मनको कथा के हो त खास? दिदी कसरी पीडामा पर्नुभयो, श्रीमान कहिले जानुभएको थियो साउदी र कसरी बिहे गर्नुभयो, किन बिहे गर्नुभयो, उहाँलाई किन अपहेलना गर्नुभयो, सबै उहाँको मुखारबिन्दुबाट सुन्नेछौँ। दिदी यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न सुरुमा।
म शिला लामा हो।
शिला लामा है। हजुरले हामीसँग अप्रत्यक्ष कुराकानीमा भन्नुभयो कि हजुरको श्रीमान साउदी अरेबिया गत 5 वर्ष अगाडि जानुभयो र त्यसलेदेखि घर आउनु भएको छैन, तपाईँलाई अपहेलना गर्नुभएको छ।
7 वर्ष भइसक्यो।
गएको 7 वर्ष भयो है, घर आएर गएको 5 वर्ष भयो
हजुर, 5 वर्ष 6 वर्ष हुन लागिसक्यो।
है। तपाईँसँग सम्पर्क हुन नथालेको अनि अब तपाईँलाई अवहेलना गरेको चाहिँ कति वर्ष अगाडिदेखि हो
त्यसो त बिचमा धेरैचोटि पहिलादेखि नै भएको, ऊ जुन गएकोदेखि पहिला गएको बेलामा 1 वर्ष जति कन्ट्याक्टमा थियो। अनि त्यसपछि त्यो केटीसँग लागिसकेपछि मलाई बेला बेलामा त्यो केटीको कुरा सुनाइरहन्थ्यो। तिम्रो खुट्टाको फोटो खिचेर पठाइदेऊ, यसले मलाई सपिङ गरिदिन्छु भनेको छ, यस्तो किनिदिन्छु भनेको छ भनेर भन्थ्यो होइन सुरु सुरुमा चाहिँ। अनि म अब के थाहा, अब म मान्छेलाई मनको कुरै कसैले बुझ्न सक्दैन। अनि पछि पछिदेखि उसले बेहोरै खर्च नपठाउने व्यवहार देखाउन थाल्यो, मसँग झर्किने फर्किने यस्तो उस्तो गर्न थाल्यो। अनि त्यो केटीसँग कोठा छुट्टै लिएर बसेको भनेर मैले खबर पाएपछि मैले कराएपछि त्यो कन्ट्याक्टमा आएन। 1-1.5 वर्ष 2 वर्ष कन्ट्याक्टमै आएन।
है? अहिले लगभग 1-1.5 वर्ष भएको छ फेरि होइन।
होइन, त्यो पहिला 7 वर्ष गएको बेला कन्ट्याक्टमा नआएपछि अनि ऊ जुन यहाँ छुट्टीमा आउनुपर्ने रहेछ, अनि छुट्टीमा आउनुभन्दा 1 महिना अगाडि फेरि कन्ट्याक्टमा आयो, ऊ आफै आयो। अनि म मिलेर बस्छु, तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भनेर आयो, मिले कन्ट्याक्टमा आयो। अनि मैले नै सोचेँ अब परिवर्तनै भएर आयो के अरे, अब पनि केही बिग्रिएको छैन, अब केही गर्ला भनेर मैले सोचेँ। अनि श्रीमान रुममै आए, रुममै आएर अनि फेरि एक हप्ता जति बसेपछि उसले भन्यो कि म फेरि जाने हो रे। अनि जाने रे, अनि यता ऋण पनि तिरेको छैन, बच्चाहरूले पनि केही हेरेकै छैन, उसले केही गरेकै छैन। अनि मैले चाहिँ सोचेँ पहिला केही भनिनँ, अब सबैले नकराउ, यसरी राम्रोसँग आएपछि राम्रो मिलाएर बस भनेर भने मैले केही भनिनँ। अनि ऊ जाने कुरा गरेपछि अब ऊ त्यो केटीलाई के बाला किनिदिनु पर्ने रे, के के किनिदिनु पर्ने भनेर कुरा निकाल्न थाल्यो। यहाँ छोराछोरीलाई हेर्ने ऋण तिर्ने कुरा चाहिँ उसले गरेरै गरेन।
तपाईँको बच्चा बच्ची कतिजना?
दुईजना मेरो छोरा एउटा, छोराले 10 वर्ष लाग्यो, छोरी 7 वर्ष।
दुईजना। कति कति वर्षका? 7 वर्ष होइन। दुईवटा सन्तान छाडेर जानुभएको छ। सन्तानको माया नमारेर माया चटक्कै मारेर साउदी अरेबियामा फिलिपिनीसँग बिहे गरेर उहाँ पनि बच्चा जन्माउनु भएको छ अरे हो?
जन्माइसकेछ त्यो।
जन्माइसकेको छ। अहिले फोन गर्दाखेरि, कन्ट्याक्ट गर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
अनि
नेपाल आउँछु भन्नुहुन्छ कि भन्नुहुन्न उहाँले?
उसले अहिले चाहिँ के भन्छ भने अब त्यो फकाउनलाई भन्यो कि के हो मलाई थाहा छैन, यहाँ डिभोर्स दिएर म नेपाल आउने भन्ने कुरा गर्छ। अनि ऋण त जस्तोको तसै छ, पहिला पनि त्यसै भनेर मलाई फकायो, अहिले पनि त्यही भनिरहेको छ त्यसले। अब यहाँ आउने, अब यताउति गर्ने, फेरि छलेर जाने विचार गऱ्यो होला। अब मलाई चाहिँ उसलाई जसरी पनि यहाँ झिकाएर अनि त्यो ऋणहरू तिर्दिने, बच्चाहरू हेरिदिने, त्यो मात्रै गरिदिने हुन्छ।
खास उहाँले चाहिँ अरूसँग बिहे गर्नुभयो भन्ने कुराहरू चाहिँ कसरी थाहा पाउनु भएको थियो तपाईँले?
ऊ आफैले भन्यो, कसैले थाहा पाएको, ऊ आफैले भनेको हो।
म आफैले बिहे गरेँ भन्नुभयो उहाँले? कति समय अगाडि हो उहाँले त्यस्तो भन्नुभएको तपाईँलाई?
उसले त पहिलादेखि नै भनेको हो कि भन्न चाहिँ त्यो केटीको बारेमा होइन भनेको हो। अनि जुन छुट्टीमा आएर मैले पासपोर्ट लुकाएर भागेर गएपछि चाहिँ अब उसले बिहे दर्तै गरेरै त्यो केटीसँग बिहे गरेर छुट्टै बसेको रहेछ।
तपाईँसँग चाहिँ विवाह दर्ता छ कि छैन?
छ छ
छ नि है। तपाईँसँग नि विवाह दर्ता छ, उता साउदीमा पनि उहाँले अर्कै केटीसँग विवाह दर्ता गर्नुभयो होइन। अब खास तपाईँको माग चाहिँ के त? श्रीमानलाई झिकाइ पाऊँ भन्ने हो कि दुवैजनालाई झिकाइ पाऊँ भन्ने हो कि के हो खास?
सकेसम्म त दुवैजनालाई झिकाउन पाऊँ, अब नसके श्रीमानलाई मात्रै झिकाएर नि अब यहाँ ऋण तिर्दिने, बच्चाहरू पढाइदिने गरेर
खास यदि उहाँ या त श्रीमान मात्रै आउनुभयो भने चाहिँ के गर्नुहुन्छ? श्रीमानलाई आफूसँगै राख्नुहुन्छ कि होइन म त छुट्टिएर बस्छु, उसले त मलाई खर्च हेर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ कि के छ
होइन। म सँगै त बस्न त बस्छु होइन, ऋण सबै चुक्ता गरी तिरिदियोस्, अनि बच्चाहरूलाई हेरिदिने एउटा बाटो ऊ गरिदियोस्, अनि ऊसँगै मिलेर बस्ने भने सँगै मिलेरै बस्ने।
है? अब उहाँहरू दुवैजना आउनुभयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ त फेरि?
अब दुवैजना आयो नि नियम कानुन अनुसार के हुन्छ त्यही गरौँ न।
अब उहाँले चाहिँ दुवैजना आउँछौँ हामी सबै मिलेर बसौँ भन्नुभयो भने तपाईँहरू मिलेर बस्नुहुन्छ कि हुन्न, के छ फेरि?
होइन, म उसँग यदि मिलेर बस्ने सक्ने भएको भए म पहिला नै मिलेर बस्न सक्ने। म एउटा नारी भएर एउटा सौतालाई हेरेर त्यसको चर्तिकालाई हेरेर म बस्न सक्दिनँ होइन। अब मलाई जे पाउँछ जे गर्छ मेरो उसमा त्यो अनुसारले बस्ने हो म।
खास अब
तर ऊ ल्याओस्, जेसुकै गरेर राखोस्, यहाँ नेपालमै राखोस्, मेरो आँखाले देख्ने ठाउँमा नराखोस्, अरू ठाउँमा जहाँसुकै राखोस्।
जस तपाईँको अगाडि चाहिँ नराखोस्, जहाँ राखे पनि तपाईँलाई मतलब भएन, जस तपाईँलाई खर्च सबै हेरिदिनु पर्यो, छोराछोरीलाई पढाइदिनु पर्यो होइन, त्यही हो।
तर हाम्रो व्यवहार मिलाएर राखोस्। खर्च हेरिदियोस्, ऋण त्यही हो।
पक्कै पनि एउटा श्रीमानले श्रीमतीलाई यसरी धोका दिनु अनि अर्की श्रीमती बिहे गर्नु वास्तवमै एउटा नारी भइसकेपछि आफ्नो पछाडि अर्कै श्रीमती बिहे गरेपछि पक्कै पनि सबैको मन जल्छ। यस्तै भएको छ यति बेला दिदीलाई पनि। तर पनि दिदी एउटा मन थामेर बस्नुभएको छ, निडर भएर बस्नुभएको छ, त्यो मनलाई ठुलो बनाएर बस्नुभएको छ। ती दुई सन्तानको मुख हेरेर आजसम्म बाँचिरहनु भएको छ, आजसम्म हिँडिरहनु भएको छ त्यो बाटोमा। पक्कै पनि आजभोलि सन्तानलाई कसरी हेरिरहनु भएको छ, के काम गरेर हेरिरहनु भएको छ, कसरी पढाइरहनु भएको छ?
छोराछोरी त मैले प्रायः जस्तो त बुवा मम्मीबाट ऋण निकालिरहन्छु, 20,000 30,000। त्यसै गरी मैले नि यहाँ अब मेसिन काम गरिरहेको छु, सिलाइ गरिरहेको छु। मैले नभ्याएको ठाउँमा म ऋण निकालेरै गरिरहेको छु।
खास श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले हामी मार्फत चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
श्रीमान चाहिँ म के भन्न चाहन्छु भने अब मिलेरै बस्ने भयो भने मिलेरै बसौँला। अनि के अरे नेपाल आएर ऋणहरू सबै पहिला त प्रथम त त्यसले ऋण सबै तिरिदिनुपर्छ, अनि बच्चाहरूलाई हेरिदिनुपर्छ, अनि त्यसपछि मिलेरै बस्ने भयो भने मिलेरै बसौँला। अनि म त्यतिखेर त्यसरी आउँदाखेरि मेरो नन्दहरूले नि यसो भन्थ्यो, यहाँ बस्दा बस्दै काठमाडौँ हिँडेको, अर्को पहिल्यै जानलाई काठमाडौँ हिँडेको भन्दै थियो नन्दहरूले नि। तर मेरो बाध्यता थियो यहाँ मेरो छोराछोरीको भविष्य बिग्रिएन भनेर। अब आज पनि भोलि पनि ऋण गर्दा त भोलि धेरै ऋण हुन्छ, अब भोलि पछिको दिनमा छोराछोरीले यति धेरै ऋण गरेर राखेको छ भनेर भन्छ। अब के गरेर भयो, कसो गरेर भयो उनीहरूलाई थाहा हुँदैन। अनि म के काम गर्छु भनेर काठमाडौँ आएको। खास
तपाईँको सासू ससुरा चाहिँ कहाँ हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न?
गाउँमै हुनुहुन्छ सासु ससुरा।
गाउँमै हुनुहुन्छ। उहाँहरूसँग सम्पर्क हुन्छ कि हुन्न तपाईँको?
अहिले मसँग कोही पनि सम्पर्कमा छैन।
तपाईँहरूले नगर्नु भएको कि उहाँहरूले चाहिँ गर्न नचाहनु भएको, कस्तो हो?
होइन, मैले नै नगरेको, किनभने पहिला मेरो श्रीमानले पैसा नकमाउँदाखेरिको त्यो दिनहरू मलाई एकदमै घृणा गरेको थियो त्यो घरबाट। अनि म त्यो घरबाट निस्किएर गएको हो पहिला। अब नराम्रो व्यवहार भएर निस्केर हिँडेको। अनि त्यही भएर उनीहरूको अब मलाई कन्ट्याक्ट गर्ने त उनीहरूको मनमा छँदै छैन, अब म किन कन्ट्याक्ट गर्नु उनीहरूले। अनि जुन अब मैले देवरलाई पनि सोधेको थियो, के भनेको थिएँ नि, ऊ मेरो जब मेरो श्रीमान भागेर गयो, मेरो श्रीमान चाहिँ खालि आमाजीकोमा अनि देवरकोमा बस्ने गर्ने, हामीसँग चाहिँ बस्ने थिएन यहाँ पासपोर्ट लुकाएपछि। अनि त्यसपछि चाहिँ अनि मैले देवरलाई सोधेको फोन गरेर, भाइ के हो दाइ कहाँ हुनुहुन्छ, कस्तो कहाँ छ भनेर सोद्धाखेरि तपाईँ बारम्बार दाइको बारेमा सोधिरहने भन्दा तपाईँ अर्कै पहिल्यै जानु भन्यो। अनि त्यसपछि म उनीहरूसँग कन्ट्याक्ट गर्ने कुरै भएन।
है, पक्कै पनि उहाँहरूलाई तपाईँलाई जति दुःख परे पनि केही मतलबै छैन होइन त?
छैन, उनीहरूलाई मतलब छैन। यदि मतलब भएको भए मेरो छोरीले 7 वर्ष भइसक्यो, छोराले 10 वर्ष भइसक्यो, अहिलेसम्म कसैले एक जोर कपडा पनि किनिदिएको छैन, एक जोर भात पनि दिएको छैन, केही एउटा चक्लेट पनि किनिदिएको छैन। मेरै हात
त्यो उहाँले लगाएर गएको त्यो 3-4 लाख ऋण चाहिँ तपाईँले तिर्नु भएको छ कि छैन? साहुहरूले आइरहन्छन् कि के छ त्यस्तो अवस्था?
मैले तिर्नै सक्ने ऊ नै छैन नि। अब म यहाँ छोराछोरीले बिहान बेलुका पढाउन मलाई कति गाह्रो भइरहेछ। अब छोराछोरी घरि के चाहियो घरि के चाहियो भन्छ अहिलेको जमानामा। अनि बच्चाहरूले पढाउनु टिफिन यताउति मलाई त्यही भ्याउँदैन मैले। अनि मैले ऋण कसरी तिर्नु?
अनि साहुहरू तपाईँकोमा आउने ओर्ने गर्नुहुन्छ?
आउने मलाई पटक पटक फोन गरिरहनुहुन्छ। अब साउ त खास त आफ्नै मान्छेहरू हो, मलाई अरूले त ऋण पत्याउँदैन थिएन, आफ्नै मान्छे हो। अनि म गाउँतिर जाँदाखेरि नि अब व्यवहार देखाउने एउटा अलि बोली वचनले यस्तो उस्तो भनेर त्यस्तो भनेर
यो यहाँनिर लाइफ इन्सुरेन्स गर्नुभएको रहेछ उहाँले होइन, लगभग 2016मा गर्नुभएको रहेछ, 2019सम्मको म्याद रहेछ, बिमा म्याद होइन। जङ्गबहादुर थिङ, ठेगाना सिन्धुली, वैदेशिक रोजगारीमा निमित्त जाने मुलुक चाहिँ साउदी अरेबिया लेखिएको छ। यो लाइफ इन्सुरेन्स कम्पनीको बिमा पेपर भनौँ यो रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले गर्नुभएको रहेछ। यो इन्सुरेन्सबाट चाहिँ केही फोन आउने केही भएको छ कि भएन? उहाँले सबै मिलाइसक्नु भएको रहेछ, यसको चाहिँ के छ?
खै केही कहीँ केही छैन मसँग।
यसको केही आएन होइन त? पक्कै पनि तपाईँले यो पासपोर्ट पनि उहाँको राखिदिनु भएको रहेछ होइन?
होइन, यो पासपोर्ट लुकाएको थियो मैले, पासपोर्ट त्यो पेपरहरू सबै लुकाएको थियो उसले।
तपाईँले उहाँको पासपोर्ट देख्न सक्नुहुन्छ।
अब कसरी गयो के गरी गयो थाहा छैन मलाई।
पक्कै पनि पासपोर्ट लुकाएको एक हप्तापछि नेपाल छाडेर जानुभयो भन्ने कुरा गर्नुभयो। हाम्रो नेपाल सरकारमा पासपोर्ट हरायो के गर्यो भनेपछि एक दिनमै पासपोर्ट बनिदिन्छ केही पैसा खर्च गरेपछि होइन, अलि थोरै पैसा खर्च गरेपछि टाइम लाग्छ। सम्भवतः उहाँले यो हरायो भनेर आफ्ना डकुमेन्टहरू नागरिकताहरू पेस गरेर पासपोर्ट बनाउनु भयो होला, त्यही हामीले सोच्यौँ होइन, खास त्यसै गरी जानुभयो होला सम्भवतः। अब
खै के गरी गयो त्यो मलाई थाहा छैन।
होइन त ठिक छ, अब हामी तपाईँलाई सहयोग गर्नुपर्ने, हामीले तपाईँलाई कहाँ कहाँ लानुपर्छ, हामीले सक्नुपर्ने हेल्प त पक्कै गर्छौँ दिदी होइन। तपाईँको भिडियो निर्माण गरिसकेपछि तपाईँको भिडियो निर्माण गर्नुले त पक्कै सार्थकता पाउनै पर्छ होइन। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका भाइहरू आएपछि चाहिँ यस्तो चाहिँ भन्थेँ मेरो श्रीमानलाई या त कसैलाई यस्तो चाहिँ भन्थेँ भन्ने के मन लागेको कुरा छ?
मन लागेको कुरा त केही छैन। अस्ति त्यो गङ्गा बहिनी आउँदाखेरि चाहिँ म केटा मान्छेहरू भएको मिडिया केटा मान्छे भएको भए चाहिँ मैले भनेको थियो, केटी मान्छे भनेर मैले केही भन्न पाएन भन्दै थियो। अनि त्यो मिडियाहरूले तिम्रो ऊ मात्रै गराउने हो, बेइज्जत मात्रै गराउने हो, तिमीले केही गर्ने होइन भन्दै थियो। अनि उसलाई अब ऊ त पुरै ऊ गरेर बसेको छ त्यहाँ त, अनि कसैले केही गर्न सक्दैन भने त्यसो भन्दै धम्की दिँदै थियो मलाई।
पक्कै पनि हामी पनि कोसिस गर्नेछौँ दाइलाई कन्ट्याक्ट गर्नका लागि र हामीले उहाँलाई प्रहरी प्रशासन समक्ष पक्कै पनि लग्नेछौँ, दाइलाई झिकाउन प्रयास गर्नेछौँ। दाइ तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि एकचोटि उही आफ्नै श्रीमती जो विगतौँ वर्ष अगाडि सात फेरो हालेको त्यो जग्गे सम्झिनुहोस्, आफूले सात जुनीसम्म सँगै मर्छु सँगै बाँच्छु भनेर त्यो बाचा कसमको खाएको पल सम्झिनुहोस्। पक्कै पनि त्यो पल सम्झेपछि तपाईँलाई अलिकति भए पनि माया त पलाएरै आउनेछ। अनि त्यही श्रीमती कहाँ जानुपर्छ, त्यही श्रीमतीलाई मैले माया गर्नुपर्छ भन्ने पक्कै सोच्नुहुन्छ होला। त्यही अनुरोध गर्न चाहन्छु, तपाईँ जसरी हुन्छ म अनुरोध गर्न चाहन्छु त्यो माया एकचोटि सम्झेर हेर्नुहोस्। आफूले माया गरेको मान्छे, आफूलाई माया गरेको मान्छे चटक्कै टाढा भइदिँदा कति धेरै पीडा हुन्छ, तपाईँ सोच्न पनि सक्नुहुन्न। दिदीले भोगिरहनु भएको छ विगत 5 वर्षदेखि, 7 वर्ष अगाडि तपाईँ जानुभयो, त्यसपछि केही पैसा त पठाउनु भयो, त्यसै गरी तपाईँ ऋण पनि छाडेर जानुभयो, ऋण पनि लगाएर जानुभयो र त्यही ऋणका कारणले दिनौँ दिदीलाई फोन आउने साउको पैसा तिर पैसा तिर भन्दा त्यो टर्चर कति सहिरहनु भएको छ एकचोटि सोच्नुहोस् त। त्यो टर्चर सहँदाखेरि तपाईँ उहाँको ठाउँमा बसेर हेरिदिनुहोस् एकचोटि कस्तो हुन्छ, तपाईँ आफै महसुस गर्नुहुनेछ। यति धेरै भन्न चाहेन तपाईँलाई, यति भनेपछि तपाईँको मन पग्लिन्छ होला, त्यही आशा अनि अपेक्षा मैले मनभरि सङ्घालेको छु। दिदी आफ्नो मनको व्यथा, आफ्नो मनको कथा सुनाइदिनु भयो, पक्कै पनि तपाईँलाई हामीले गर्नुपर्ने सहयोग गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।